निर्देशक कृषा चौलागाई हाल फिल्म पारसको प्री प्रोडक्सनमा व्यस्त छिन्। यो फिल्मको छायाङ्कन केही महिनामै सुरु गर्ने तयारी उनको छ। यो फिल्ममा को को कलाकार फाइनल भए भन्ने विषयमा केही पनि बताइएको छैन, तर कृषाले भने फिल्मको टिजरको समेत छायाङ्कन गरिसकेको बुझिएको छ। यसैबीच यो फिल्ममा नायक निखिल उप्रेती फाइनल भइसकेको बुझिएको छ। कृषाले पनि निखिलसँग कागजी सम्झौता भइसकेको जानकारी दिएकी छिन्। निखिल हाल आफ्नै होम प्रोडक्सनको फिल्म आचार्यमा व्यस्त छन्। यो फिल्मको काम सकेपछि निखिलले कृषाको फिल्मलाई समय दिनेछन्। यो फिल्मलाई महँगो बजेटमा उच्च क्यानभास सहित बनाउने तयारी कृषाको छ। यसैले फिल्म मेकिङमा कुनै पनि सम्झौता नगर्ने कृषाको तयारी छ। यसअघि फिल्म पिताम्बरको निर्देशन गरेपछि कृषाको चर्चा चुलिएको छ। विशाल चौलागाईको लगानीमा बन्ने यो फिल्मलाई एक्सन कथामा तयार गर्ने कृषाको भनाइ छ। निर्देशक कृषा चौलागाई हाल फिल्म पारसको प्री प्रोडक्सनमा व्यस्त छिन्। यो फिल्मको छायाङ्कन केही महिनामै सुरु गर्ने तयारी उनको छ। यो फिल्ममा को को कलाकार फाइनल भए भन्ने विषयमा केही पनि बताइएको छैन, तर कृषाले भने फिल्मको टिजरको समेत छायाङ्कन गरिसकेको बुझिएको छ। यसैबीच यो फिल्ममा नायक निखिल उप्रेती फाइनल भइसकेको बुझिएको छ। कृषाले पनि निखिलसँग कागजी सम्झौता भइसकेको जानकारी दिएकी छिन्। निखिल हाल आफ्नै होम प्रोडक्सनको फिल्म आचार्यमा व्यस्त छन्। यो फिल्मको काम सकेपछि निखिलले कृषाको फिल्मलाई समय दिनेछन्। यो फिल्मलाई महँगो बजेटमा उच्च क्यानभास सहित बनाउने तयारी कृषाको छ। यसैले फिल्म मेकिङमा कुनै पनि सम्झौता नगर्ने कृषाको तयारी छ। यसअघि फिल्म पिताम्बरको निर्देशन गरेपछि कृषाको चर्चा चुलिएको छ। विशाल चौलागाईको लगानीमा बन्ने यो फिल्मलाई एक्सन कथामा तयार गर्ने कृषाको भनाइ छ।